सोमबार काठमाडौँको थानकोट स्थित नेपाल आयल निगमको डिपोमा 23 लाख लिटर पेट्रोल र 30 लाख लिटर डिजेल मौजदात रहेको खबर हामीले प्रसारण गरेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको हो। मंगलबार नै अख्तियारले ठूलो परिमाणमा पेट्रोल मौजदात हुँदाहुँदै वितरण नगरिएको बारे आपूर्ति मन्त्रालयका सचिव विष्णु लम्साल, आयल निगमका प्रबन्ध निर्देशक गोपाल खड्का र थानकोट डिपो प्रमुख जगन्नाथ घिमिरेसँग सोधपुछ गरेको छ। अख्तियारले बुधबार अहिलेसम्म पेट्रोलियम पदार्थको आपूर्ति र वितरणको प्रगति विवरण सहित सचिव लम्साल, निर्देशक खड्का र डिपो प्रमुख घिमिरेलाई अख्तियारको कार्यालयमा बोलाएको छ।
ती सबै कुरालाई विश्लेषण गरेर आजै आपूर्ति मन्त्रालयका सचिवज्यू र नेपाल आयल निगमका महाप्रबन्धक एमडी भनौँ न होइन, म्यानेजिङ डाइरेक्टर, उहाँ दुईजनासँग के अनुरोध गरिसकेको अवस्था छ भने यो व्यवस्थापन तत्काल हुनु पर्यो। उपलब्ध भएको साधन स्रोतलाई न्यायोचित तरिकाले, एउटा व्यवस्थित मर्यादित तरिकाले जनताले राहत पाउने हिसाबले वितरण व्यवस्था मिलाउनु पर्यो र यो के काममा कतिको प्रगति गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो बारेमा हामीलाई छलफल गर्नको लागि आफ्नो कार्य प्रगतिसहित भोलि 10:30 बजे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आपूर्ति मन्त्रालयका सचिव, नेपाल आयल निगमका महाप्रबन्धक लगायतका अधिकारीहरू, थानकोट डिपोका प्रमुख लगायतका पदाधिकारीहरूले आयोगमा बोलाएको अवस्थाहरू छ र आयोगले आजसम्म गरेका व्यवस्थापनका तौर तरिकाहरू कस्तो मिलाएको छ ती सबै कुराहरूलाई रिभ्यू गर्दै गइरहेको अवस्था छ।
यता आपूर्ति मन्त्री गणेशमान पुनले ठूलो परिमाणमा पेट्रोलको मौजदात रहेको सूचना पाउन साथ आफूले वितरणको लागि निगमका कर्मचारीलाई तत्काल निर्देशन दिएको बताए। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेकाले मूल्य समायोजनबारे गृह कार्यमा व्यस्त हुँदा र इन्धन कति परिमाणमा कसरी वितरण गर्ने भन्ने विषयमा निगमका कर्मचारी अलमल हुँदा थानकोट डिपोमा सोमबार केही बढी मात्रामा पेट्रोल मौजदात देखिएको उनी बताउँछन्।
वितरण गर्नको लागि हामी पहिले नै नीतिगत हिसाबले यो निर्णय गर्नुहोस् भनिसकेपछि उहाँहरूले हिजो नै दिउँसो नै त्यो निर्णय गरेको स्थिति हो र उहाँहरू त्यो कार्यान्वयन प्रक्रियामै हुनुहुन्थ्यो। नम्बर 2, जब चाहिँ त्यस खालको प्रश्न आइसकेपछि के हो छिटो यसलाई चाहिँ वितरणमा लानुहोस् भनेर चाहिँ हामीले भन्यौँ र त्यो अनुसार उहाँहरूले त्यो निर्देशन अनुसार आज सबै डिपोमा, खास गरी प्राइभेट तोकिएका डिपोहरूमा र खास गरी जुन टार्गेट गरिएको चाहिँ भेहिकल छ, लट छ, त्यसलाई दिनको निम्ति उहाँहरूले चलानी गरिसक्नुभयो र त्यो चाहिँ खाली गरिसक्नुभयो। निश्चित जुन तपाईँको स्टक जो छ त्यो स्टक त राख्न पर्यो, एकैचोटि उहाँलाई छोडिदिने कुरो पनि भएन होइन, तर निश्चित चाहिँ स्टक योजनाबद्ध तरिकाले वितरण हुन्छ र गर्नुहोस् भनेर चाहिँ भनिसकेपछि त्यो सुरुवात भइसकेको छ।
आयल निगम भने आफ्नो कमजोरी स्वीकार गर्न तयार छैन। ट्रान्जिटमा रहेका ट्याङ्करहरू एकै दिन राजधानी भित्रँदा थानकोट डिपोमा मौजदात बढी हुन आएको उसको दावी छ।
पेट्रोलको विषयमा चाहिँ हाम्रो एउटा आपूर्ति समिति भन्ने छ मन्त्रालयमा होइन। मन्त्रालयमा चाहिँ आपूर्ति समिति मन्त्रालयको सहसचिवको संयोजकतामा बस्छ। त्यसले चाहिँ हामीले अब पेट्रोलको स्टक हेरेर चाहिँ अब कति वितरण गर्ने, कसरी वितरण गर्ने भनेर स्ट्राटेजी एउटा योजना बनाउँछ। हिजोमा चाहिँ हामीले त्यो योजना बनाएर चाहिँ आजदेखि वितरण गरेको छौँ। डिजलको हकमा चाहिँ हामीले दैनिक सरदर 3.5 लाख लिटर चाहिँ वितरण गर्ने भनेर भनेका छौँ। 3.5 लाख लिटर चाहिँ विभिन्न पेट्रोल पम्पहरूबाट वितरण भइरहेको छ। त्यसैले त्यो हामीले समयमा निर्णय गर्न नसकेको कारणले होइन कि यो अलिकति 2-3 दिनको चाहिँ पेट्रोलको अलिकति बढी आएको कारणले गर्दाखेरि त्यस्तो भएको। अब यो हामीले व्यवस्थापन गरिसकेका छौँ।
पेट्रोलियम पदार्थको आपूर्ति बढ्न साथ मोटरसाइकल र निजी सवारी साधनलाई पनि पेट्रोल वितरण गर्न थालिएको भन्दै निगमले आफूले चुस्त दुरुस्त काम गरिरहेको दावी गरिरहेको छ। तर आम उपभोक्ता भने आयल निगमको नियतमाथि शंका गरिरहेका छन्, यसको यथार्थ खोजिरहेका छन्। आम उपभोक्ता पेट्रोलियम पदार्थको अभावमा तडपिरहँदा आयल निगम भने पर्याप्त मौजात इन्धन हुँदाहुँदै पनि बजारमा इन्धन वितरण गरिरहेको छैन। यसको रहस्य के हो? यो विषयमा छानबिन र अनुसन्धान हुनु जरुरी छ। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ उद्धव कुमार कार्की, काठमाडौँ।